निकाल्नु पर्ने भयो गाइस। नाकतिर पस्यो। बफलो बोन म्यारो है। अब आमा छोरा खान गइरहेको छौँ। अनि यहाँ जय पनि छ साथमा। आमा छोरालाई टक्क लाएर आमाबाट चाहिँ अब टेस्ट गरौँ भन्न चाहन्छु, कस्तो भयो त ल भन्नु है त आमा, मैले बनाएको कस्तो भयो त आज? तिन चार छवटा छ।
मिठो।
दामी पो भएछ त हौ। सुप पनि गयो। वाउ, दामी। यो राँगाको खुट्टा लिने आफ्नो बोन म्यारो यहाँ है, खाँदबारीमा आएको है। यो लामो लामो लानुपर्ने हुन्छ यो। यो लामो।
कान लगाएको नि हौ बा।
भाइ, त्यो बिचमा ल।
कान त।
भाइ, त्यत्तिकै है। झोलामा आउँछ होला नि है। यो पनि।
धोक्रो छ, धोक्रो?
अँ।
धोक्रो छैन। अनि यो पोसो हो बाबा। त्यसो भने दुई पिस बनाउनु पर्छ, चार चार पिस।
प्लास्टिक छैन?
प्लास्टिकमा कहाँ अट्छ त्यसो सक्ले अनि?
झोला छ नि त।
झोलामा ठुलो खालको प्लास्टिकमा लगाइदिनु नि, झोलामा लगाइहाल्छु नि।
कलेजा ठुलो बढी छ।
कलेजा छैन नि हौ बाबु, राँगाहरूले छ। बनाउनु जान्दाखेरि मिठो हुन्छ। लोइ लोइ।
लोइ लोइ।
यहाँ हामी चाहिँ खाँदबारीमा आएको थियौँ, दिङ्लाबाट है, टक्क यहाँ दिङ्लाबाट आएको हामी। खोज्दै खोज्दै आएको। अलिक ठुलो प्लास्टिकमा लगाइदिनु।
ठुलो प्लास्टिक त
दुईटा, एउटा त्यताबाट अनि अर्को अर्कोतिरबाट लगाउनु न।
अँ, दुईतिर यसरी लगाउँदैछौँ हामी, होइन? लगेर आज खानुपर्ने हुन्छ मासु। दुई दुईवटा प्लास्टिकमा लानु बेला भयो, एउटा मैले हट्दैन।
त्यो झोला कुन झोला हाल्ने हो?
यही।
त्यो अर्को प्लास्टिकमा अनि त्यस्तो त झोलामा लाग्दैन होइन।
अलिक योभन्दा ठुलो छैन दाइ?
त्यो अर्कोमा लगाइदिनु नि दुईवटा, त्यो अर्कोमा। यसरी प्याक हुँदैछ हामी आज। धेरै भएको चाहिँ बनाएर खानुको लागि भयो। राँगाको मासु खाँदबारीमा मिसाएर 500को है, 1 केजीको 500 राँगाको मासु। भैँसीहरू।
केजीको कसरी अरे दाजु?
500।
500?
साला खाला सबै मिसाएर अरे।
साला खाला सबै मिसाएर?
अँ, सबै मासु मात्रै त दियो भने महँगो होला। ढोक्रो छैन, ढोक्रो?
ढोक्रो त कहाँ छैन नि।
नत्र दुई दुईवटाको दरले लगाउनु न। दुई दुईवटाको दरले के, दुई दुईवटा। चारवटा प्लास्टिक खपत गर्नु न। एउटा चाहिँ रेडी भयो दाजु।
ब्लड पो छ कि क्या त्यसमा?
एउटा यत्रो ठुलो
छैन नि अब यता।
हुँदैन, यहाँ बान्नुलाई क्या।
त्यही त, अघि त हो नि।
अब एउटा यता ठुलो नपारोस्, नठुलोस् भनेर क्या।
ठुलो होइन।
एउटा एउटा कालो।
ल पास।
राँगाको खुट्टा होइन, बफलो बोन म्यारो आज ल्याएको छु खाँदबारीबाट। टक्क लाएर बनाएर खानुपर्ने हुन्छ यो। म धोएर लाउँछु अब एकैचोटि। आइया हे, खाने हो मजाले बनाएर। त्यसका बाजे होइन, खाउँ हौ हामी पनि। यत्रो चारवटा खुट्टा छ अगाडि पछाडिको। यो धुन गइरहेको छु, पहिला धुने हो मजाले। अनि यो कुखुरालाई पनि अँध्यारो हुँदैन भनेर घर जा भनेको। अब यसलाई धोएर लाने हो अनि मजाले काट्नुपर्ने हुन्छ। चिनिक्क बनाएर ठुलो भाँडामा बनाएर खाने हो। कस्तो दामी हुन्छ नि त यो। त्यो बेला त बन्चरोले हान्नुपर्छ होला जस्तो लागिरहेछ। फाइनल्ली यो धोइसकेर चाहिँ ल्याएँ है। अब यहाँ नाङ्लोमा राखेर काट्नुपर्ने हुन्छ मजाले। यत्रो यत्रो छ, हेर्नु होला चिनिक्क। यहाँ पनि कत्रो कत्रो ठुलो चिप्पेको राँगा काटेको रहेछ आज। टक्क लाएर चारवटा खुट्टा हेर्नु होला, बबाल। अब यसले काट्नु पऱ्यो, छिटो हुन्छ। टक गाउँले स्टाइलमा टक टक बबाल काटेर खाने हो। काट्न गइरहेको छु। अब यसरी गर्नु पऱ्यो, काटिन्छ कि काटिँदैन हौ यसले। काट्न त काट्दो रहेछ, तर टाइम लाग्दो रहेछ हौ, भ्याइँदैन। खुकुरीले हान्नु पऱ्यो, ढिलो हुने भयो। डङ डङ भाँच्नु पऱ्यो। यो टुप्पा त अब हुँदैन खानु, होइन, सकिँदैन। यसरी काट्नुपर्ने हुन्छ। टक्क लाएर के अरे, हेर्नु त भाँचिगयो त। आमामामा, बोन म्यारो यस्तो हुन्छ नि त। नेपाली स्टाइलमा काट्नु पऱ्यो, भिलेज स्टाइलमा। अब मिसिनले अब काट्ने हुँदैन, यत्रो ठुलो छ। यसको दुइटा बनाइदिउँ कि कराई, त्यो ठुलो भाँडामा अट्दैन क्या हो। यत्रो त ठुल्ठुलो खाने हो। यस्तो दुईवटा तिनवटा बनाउनु पऱ्यो। अब यसलाई कटिङ स्किल यस्तो भइरहेको छ होइन। अब म चाहिँ अब खुकुरीले काट्दैछु टक्क लाएर है। यहाँ दुईवटा तिनवटा बनाउनु पऱ्यो। के अरे, बबाल खाने हो नि त। त्यो यो बाङ्गियो क्या हौ, अलिअलि बाङ्गिँदो रहेछ। ओ टक्क लाएर त्यसरी आयो, त्यस्तो हुन्छ है। है, त्यसरी काट्ने हो ठुल्ठुलो। को तिनवटा बनाउनु पऱ्यो। एउटा, आमामा के साह्रो हौ अन्त। यस्तरी बनाएर खाने हो नि त, टक्क दामी हुन्छ नि त। अब यस्तै गर्नु पऱ्यो, यसलाई चिरिदिनु पऱ्यो यो ठुलोलाई चाहिँ।
पकाउनु सजिलो होस् क्या। यस्तो दामी हुन्छ, यहाँबाट निस्किन्छ यो सुप, मिठो हुन्छ क्या। अब यो त कामै छैन होइन, यसलाई पनि काट्नु पऱ्यो, त्यस्तै ठुलो काट्नु पऱ्यो। एउटा दुईवटा तिनवटा बनाउनु पऱ्यो यो। होइन यहाँ यहाँ भेट्नु त भेट्यो, तर ठुल्ठुलो छिप्पिएको खालको रहेछ क्या राँगा। यस्तो भयो यहाँ छ टक्क। मिसिनले काटेको भए त बवाल हुन्थ्यो क्या। मिसिन नै थिएन क्या खाँदबारीमा, खाँदबारीबाट लिएको मैले चाहिँ। अम्ता मिठो हुन्छ त यसको बनम्यारो, अम्ता मिठो हुन्छ त खानुलाई। तेल लाउने हो अलिकति।
यहाँ।
बाङ्गियो बल्ल यहाँ। आमामामा दामी दामी ठुलो रहेछ नि त हौ, बाक्लो क्या हड्डी नै। बबाल काटिसक्यो, पकाउनु पर्ने हुन्छ। काटिसकेको छौँ हामीले चाहिँ। अनि यो मैले काटिसकेँ, यस्तो दामी दामी खानुपर्ने हुन्छ। अनि यो यति सबै त त्यो ठुलो भाँडामा नअट्ने भयो क्या। अनि यो आधी चाहिँ पकाउनु पर्ने हुन्छ, यो भोलि खाने, आज यति नै बबाल खाने हो दामी। अब खानुपर्ने हुन्छ यो आमा छोरा होइन त आमा?
हो, खानुपर्छ खानु।
कस्तो भइरहेछ आजको दिन?
राम्रो।
यो के खाँदैछ आज?
खुट्टा, राँगाको खुट्टा।
नली खुट्टाको बनम्यारो होइन, बबाल खाने हो नि त है आमा छोरा होइन।
बबाल खाने हो।
तेल तातिसक्यो, प्याज लाउनु पर्ने हुन्छ। बबाल बनाएर खाने हो नि त आज बनम्यारो। सिन्कौली पनि लाउँछु, तेजपत्ता हुन्छ। भाँडा पनि डढेछ हौ अघि तातिएर। बेसार गाउँले स्टाइलमा बनाउँदैछु बबाल। अब आफ्नो आफ्नो स्टाइल हुन्छ होइन। गोलबाट लगाउँछु, अलिकति पानी लाउनु पऱ्यो, अलिक पाकोस्। मरमसला लगाउने यो चिम्बुर, ल्वाङ, लसुनहरू अनि मसला टक्क लाएर बबाल बनाएर खाने हो। बबाल बनाएर खाने हो नि त, बबाल बनाएर खाने हो। लाउनु गइरहेको छु अब त्योहरू टक्क लाउने, टक्क लाउने, यसरी मिलाएर त हाल तरिकाले लाउने, यसरी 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 लाउनुपर्छ है। अनि यो पनि यसरी मिलाएर बबाल यति नै लगाउँछु, नअट्ने रहेछ है। यिनीहरू यहाँ छ। अब भोलि चाहिँ टट्टा यिनीहरू दामी हुन्छ। पान लगाइदिन्छु धेरै लगाएर बबाल खानुपर्ने हुन्छ नि त, पाक्नु पऱ्यो।
अब यति नै है, यसलाई थोपिदिनु पर्ने हुन्छ। आगोमा पकाएको त एकदम मिठो हुन्छ है। टक्क लाएर यहाँ मजाले पाक्दैछ। डल्लो खोर्सानी सुक्दैछ है। नुन लगाइदिइराख्छु है ल टक्क। यहाँ मजाले आगो लागेर मजाले पाक्दैछ। यसरी छोपिरहेको छ, बाफिँदैछ, बाफ बाहिर जाँदैछ। यस्तै हो, बवाल पाकिरहेछ। हेर्नु पऱ्यो, टक्क निकाल्नु पऱ्यो क्या। अब कस्तो भएछ निकालेर। वाउ, बबाल पाकेछ त, बिलो क्या हो, पल्टाउनु न हौ। यो माथि माथिको त के हो, पाएको नै छ कि क्या हो? यो पाक्यो कि पाकेन हौ पड्के?
अब उता।
है, बिलेको त छैन, अलि बिलेकै रहेन रहेछ भित्र। अलि पाएको छ होला ल आमा, अलिकति।
हेर न त फेरि।
पड्के मान्दैन त बस्ने, के भएको? बवाल भयो होला, अब चाहिँ पाएको होला। हो त, अब उतार्ने हो, बिलिसक्यो। यसरी उतार्ने, यसरी उतार्ने, यसरी यसरी यहाँ राख्ने। बवाल। वाउ, बवाल भएछ त।
बबाल भयो, बबाल बबाल। बबाल भयो।
हेर्नु होला, बबाल। अब यसलाई सेलाउनु पर्ने हुन्छ एकछिन, तातोमा त सकिँदैन। बबाल खाने हो, बबाल पाकेछ। धनियाँ लगाउँछु यसरी। अब भात पस्किन्छु म। बबाल खाने हो, यस्तो निकालेर। हो, यो हो, त्यो खाइन्छ नि त जिब्रो पड्काइ पड्काइ यहाँ लाउने। यस्तो। अनि हामीलाई पनि आमामामा, पड्के होला।
त्यो ढुङ्ग्रो ढुङ्ग्रो मात्रै लगा।
आमामा, हेर्नु होला, बोनम्यारो बफलो बबाल खाने हो आमा छोरा। यत्रो छ है, खाइसकिन्छ कि खाइसकिँदैन थाहा छैन, अब बिस्तारै थाहा हुन्छ। बबाल छ है बबाल। आमा, उचाल्न सकिनँ त यो आमालाई, यो मलाई। आमा, हेर्नु होला, बफलो बोन म्यारो है। अब आमा छोरा खान गइरहेको छौँ। अनि यहाँ जय पनि छ साथमा। आमा छोरालाई टक्क लाएर खानुपर्ने हुन्छ। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज त्यहाँ आमा छोरा होइन,
हो,
राँगाको नली खुट्टाको मासी बफलो बोन म्यारो भन्छ है। यो चाहिँ हामी आमा छोरा मजाले खान गइरहेको छौँ। अनि यो बोन म्यारो भयो, भात, अनि यो खोर्सानी, अनि दही पनि छ है साथमा। अनि त आमा, ल आमाबाट चाहिँ अब टेस्ट गरौँ भन्न चाहन्छु, कस्तो भयो त ल भन्नु है त आमा, मैले बनाएको कस्तो भयो त आज?
हो। ल ल ल,
यो पहिलादेखि नै बनाएर खानु मन लागिरहेको थियो, अनि आज चाहिँ बल्ल सकेस हुँदैछ। 3, 4, 6वटा छ।
मिठो मिठो भयो, मिठो मिठो भयो।
कस्तो भयो त? मिठो भयो? नुनहरू लाग्यो सबै?
लाग्यो लाग्यो।
ओहो हो, यो तान्दा चाहिँ कस्तो हुन्छ होला है अहिले? आमा, जिब्रो भित्रै छिर्छ कि हौ?
पसललाई जिब्रो भित्रै।
मिठो भयो भन्दै हुनुहुन्छ। अब म पनि टेस्ट गर्न चाहन्छु। यो मासी चाहिँ कस्तो पाएको होला?
खै अब।
म पनि खान्छु है त। अब हामी खान गइरहेको छौँ। मिठो भयो भन्ने हुनुहुन्छ, तर ठिक्कको राँगा रहेछ हौ। यहाँ अब हड्डी त यहाँ राख्नु पऱ्यो होला त होइन? हड्डी सबै यहाँ राख्नु पऱ्यो। आमा पाकेछ, कहिले पाकेन। हो, दामी पो भएछ त हौ। सुप पनि गयो। वाउ, दामी। हड्डी कडा रहेछ है। अब यो खान गइरहेको छौँ हामी है। यस्तो बोन म्यारो। यस्तो अब खान गइरहेको छौँ है। तान्नु त कस्तो भएछ? तातो छ कि छैन? आएन। उयो सानो चम्चीले घोचेर। आमामामामा हो, मिठो भएछ, पाकेछ, दामी भयो। अब साह्रो रहेछ थाला त, क्यारे मासु पाएन छ लु। अब यताको तान्ने हो नि त खास त माल त हामीले। आमामा, गाह्रो छ त निकाल्नुलाई है तेरिका।
त्यो खाइसकेर यस्तो त्यो दुलो दुलो भएपछि यस्तो गर्नु नि।
यस्तो गरेर नि फोटो हान न त नि एउटा यस्तो, त्यहाँबाट हान त। यस्तो गर्नु त अब आमा। यो अलिक माथि निकाल्नु न, यो माथि, यो चाहिँ तल फेरि ल। भयो। रङ साइडबाट तान्ने, यताबाट आउँछ कि? टोक्नै अप्ठ्यारो भयो त यता।
मासु त पाकेकै छैन, के दाँतले हुँदैन नि।
अब त्यो भित्रको मात्रै खानु होला।
यता त आउँदैन त तान। आउँदैन त गाइस। अब नआएपछि के गर्ने भने यो चम्चीले घोचेर यसरी निकाल्नु पर्ने भयो, होइन? यसरी पहिला घोच्ने। आएन? कस्तो अप्ठ्यारो हौ।
ए, थाल छेड्छ।
आउँदैन त अनि। गाह्रो रहेछ हौ तान्नु न ठुलोमा। निकाल्न
यो त नि भाँडैमै लगाइरहनु पर्छ यो।
लाउनु पर्छ होला हौ है।
निस्किनै मान्दैन त यसलाई त, के भएको?
थाल छेनिन्छ भने थालमा त्यसो नगर न।
तत्तेरिका, आएन।
आयो।
सबै निस्किनै मानेन हौ यो चाहिँ, यो फेदको भए यताबाट दुलै छैन अनि त्यही भएर।
कामै लागेन।
त्यो उसले पो, चोयाले पो तान्थ्यो होला हौ यसले भन्दा त आमा।
है।
नि। ओ, निस्क्यो निस्क्यो, यत्रो लामो निस्क्यो है बल्ल। थोक्दा थोक्दा। दामी भयो, मिठो भयो। सक्यो निस्केर। अब यसको आउँछ कि? हड्डी साह्रो छ, नखानु है, त्यो सानो पऱ्यो भने। टकटकाउनु नि झर्छ। झन् ठोकाउनु त मैले यस्तो। यहाँ त झन्डो पो झार्नुहुन्छ।
है, यहाँ छैन अब। थाल छेनिन्छौ। छैन बुवा।
यो तान्नु त हातले। ल, सक्यो। बवाल दामी भएछ। अलिक ठुलो भयो नि कटाइ हाम्रो। ठुलो गाउँले पारामा हानिदिएको नि त हामीलाई त। साह्रै मिठो।
थालमा त्यसो नगर।
ठोकेर निकाल्नु पर्ने भयो गाइस। नाकतिर पस्यो। नाकतिर पस्यो त हौ। नाकतिर पस्यो, नाकतिर। सकेर। आमालाई दिन्छु, सकिहाल्नु भएछ छिटो। सबै निकाल्नु भएन कि हौ? सबै निस्क्यो?
सबै निकाल्नु भयो खै?
निकालेको हौ।
फेरि अर्कै खानु ल एउटा। आमालाई फेरि दुइटा दिनु। अब यति खानु नि भयो, म त सकेन हौ। आमालाई दिनु नि त, आमाले खानुहुन्छ। रातो मासु नै। अब यस्तो चुलुत्त आउला जस्तो छ। यो त आयो बल्ल। वाउ, झर यो माथि यो। दामी। नाकतिर पस्छ त तान्दा, के भएको? सुलुत्त गरेर झर्नु नि। दुइटै नाकमा पसिसक्यो, रुघा लाग्ने भयो क्या हो। लाग्दैन होला, होइन? बबाल बबाल खाइयो। बोन म्यारो भनेको बबाल हुन। मासी खतरा। फाइनल्ली खाइसक्यो। अब आज हामीले बफलो बोन म्यारो मजाले आमा छोरा मजाले खाइयो। बबाल मिठो। यो हड्डी सुँगुरलाई दिने हो, होइन? सुँगुरले खान्छ। आजलाई यति नै भन्न चाहन्छु। Bye bye, see you next vlog है त।